शिक्षक सेवा आयोगको माविको लाइसेन्स इक्जाम को कोले दिन मिल्छ भनेर धेरैजनाले सोध्नुहुन्छ है। सो तपाईँहरू ब्याचलरमा चाहिँ यदि म्यानेजमेन्ट पढ्नु भएको छ, साइन्स पढ्नु भएको छ, त्यसै गरी ह्युम्यानिटिजबाट पनि तपाईँले मेजर इङ्ग्लिस लिनुभएको छ अथवा मेजर इकोनोमिक्स लिनुभएको छ भने तपाईँहरूले पाउनुहुन्छ है। त्यसै गरी इन्जिनियरिङतर्फ तपाईँले सिभिल इन्जिनियरिङ गर्नुभएको छ, कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ गर्नुभएको छ भने पनि पाउनुहुन्छ। त्यसै गरी अर्को चाहिँ तपाईँले कृषि र भेटनेरीतर्फ पनि तपाईँले एग्रिकल्चर र भेटनेरी साइन्समा ब्याचलर कम्प्लिट गर्नुभएको छ भने तपाईँले माविको टिचिङ लाइसेन्सको इक्जाम दिन मिल्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला है। सो अब मावि निमावि दुइटैको चाहिँ टिचिङ लाइसेन्सको भ्याकेन्सी भदौ असोजतिर खुल्ने हो। त्यसकारण अब तपाईँहरू एजुकेसन लिएर यदि +2 क्लियर गर्नुभएको छ भने र ती मैले अघि भनेका विषयहरूमा तपाईँले ब्याचलर कम्प्लिट गर्नुभएको छ भने तपाईँहरूले टिचिङ लाइसेन्स इक्जाम दिन पाउनुहुन्छ। र त्यसपछि मङ्सिर पुसमा खुल्ने शिक्षक सेवा आयोगको निमावि र माविको इक्जाम चाहिँ तपाईँले एटेन्ड गर्न पाउनुहुन्छ है। सो यदि तपाईँसँग लाइसेन्स इक्जाम भएन भने तपाईँले इक्जाम एटेन्ड गर्न नै पाउनु हुँदैन, यो कुरा चाहिँ ख्याल गर्नुहोला। र तपाईँहरूलाई नै स्पेसल्ली डेडिकेट गरेर हामीले चाहिँ अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। मावि निमावि दुइटैको जेको पनि पढ्न चाहनुहुन्छ भने जम्मा 3000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 2500मा नै तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। PDF notes, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ। क्लासहरू सुरु भइसकेको छ। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। र निमाविको लागि भने तपाईँले चाहिँ कम्पलसरी रूपमा +2 एजुकेसनबाटै पढेको हुनुपर्छ है। यदि तपाईँले +2मा साइन्स गर्नुभएको छ, म्यानेजमेन्ट गर्नुभएको छ, ह्युम्यानिटिज गर्नुभएको छ, ए लेभल गर्नुभएको छ भने तपाईँले चाहिँ निमाविको चाहिँ पाउनु हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नुहोला। र अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। निमावि मावि दुइटैको इक्जाममा चाहिँ शिक्षा, त्यसै गरी आइसिटी सूचना प्रविधि, जेनरल नलेज जिके र आइक्यूबाट चाहिँ तपाईँलाई मल्टिपल चोइस क्वेसन, टिक लगाउने क्वेसनहरू आउने हो। 100मा तपाईँले 50 लिएर आउनुभयो, 100 फुल मार्क्स हुन्छ। 50 लिएर आउनुभयो भने तपाईँ पास हुनुहुन्छ र तपाईँको हातमा चाहिँ टिचिङ लाइसेन्सको, टिचर्सको लाइसेन्स आउँछ। त्यसपछि तपाईँले सरकारी स्कुलमा पढाउनको लागि तपाईँ चाहिँ योग्य हुनुहुन्छ है। यो कुरा चाहिँ बुझ्नु होला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.